नमस्कार साथीहरू, स्वागत छ तपाईलाई स्टप फर लस युट्युब च्यानलमा। केही दिनमा हामीहरूको मेरो सेयर एकाउन्ट चाहिँ बन्द हुनेवाला छ र त्यो किन बन्द भइरहेको छ, साथै त्यसलाई फेरिदेखि एक्टिभ गर्न सकिन्छ कि सकिँदैन भनेर सम्पूर्ण जानकारीमूलक भिडियो हामीहरू यस भिडियोमा लिएर आएको छौँ। सो यो भिडियोलाई साथ दिएर लास्टसम्म हेर्नुहोला, स्किप नगर्नुहोला है। सबै लगानीकर्तालाई थाहा नै छ कि अहिले क्लोजिङ चलिरहेको छ। क्लोजिङ चल्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले पनि मोबाइल ब्याङ्किङ तथा एटिएमको रिन्यू गर्ने गर्दछ। त्यसै गरी सिडिएससीले र ब्रोकरले पनि एक सालको अवधि दिएको हुन्छ। एक सालको अवधि समाप्त भइसकेपछि अर्थात् क्लोजिङ इयर सकिसकेपछि मेरो सेयर आफै बन्द हुन जान्छ। र अहिले चाहिँ धेरै नै मात्रामा आइपिओहरू आइरहेको छ। जस्तै अहिले हिम स्टार ऊर्जा कम्पनीको आइपिओ आज नै लास्ट डेट थियो भर्ने। त्यसै गरी 32 गते पनि आइरहेको छ एउटा आइपिओ। त्यसै गरी एफपिओ पनि एप्रुभ भएको छ। धेरै कम्पनीहरूको आइपिओ एफपिओ एप्रुभ भएको छ। त्यसै गरी हामीहरूले यसलाई एक्टिभ गर्नको लागि आवश्यक छ। सो यसलाई एक्टिभ गर्नको लागि हामीहरू कसरी गर्छौँ, यसलाई सम्पूर्ण भिडियो हामीहरू हेराउनेछौँ। यदि मेरो सेयर बन्द भएको छ भने हामीहरू मोबाइलबाट सजिलै तरिकाले 2 मिनटमा मात्र रिन्यू गर्न सक्छौँ र रिन्यू गरेर हामीहरू एक्टिभ पनि गर्न सक्छौँ। र रिन्यू गर्नको लागि धेरै पैसा होइन, 150 तपाईँहरूको एकाउन्टबाट वा ई सेवाबाट पेमेन्ट गर्ने, त्यसबाट मात्र रिन्यू हुन्छ। मेरो सेयर चाहिँ हामीहरू दुई तरिकाले रिन्यू गर्न सक्छौँ। पहिलो चाहिँ जुन ब्रोकरबाट डिमेट एकाउन्ट खोल्नु भएको छ त्यो चाहिँ या ब्याङ्कबाट खोल्नु भएको छ त्यो ब्याङ्कमा गएर फिजिकली प्रेजेन्ट भएर फर्म भरेर फिलअप गरेर हामीहरू खोल्न सक्छौँ। अर्को चाहिँ सजिलो तरिका मोबाइलबाट नै खोल्न सकिन्छ। मोबाइलबाट सजिलो तरिका हुन्छ किनकि त्यसमा आफैले घरमा बसेर या जतासुकै हुनुहुन्छ त्यता बसेर मात्र रिन्यू गर्न सक्नुहुन्छ सजिलो तरिकाले। र म पनि अहिले पनि र सबैलाई सजेस्ट पनि गर्छु, मोबाइलबाट नै सजिलोसँग लगइन गरेर तपाईँ रिन्यू गर्नुहोला। मेरो सेयर कसरी रिन्यू गर्ने भन्ने चाहिँ अहिले म चाहिँ ओरली बतलाइरहेको छु। र जब यसको एक्सपायर हुन्छ त्यसमा हामीहरू एउटा प्रोपर भिडियो लिएर आउनेछौँ। र अरू कुनै समस्या तपाईँहरूसँग भयो भने मेरो वाट्सएपमा एसएमएस गर्न सक्नुहुन्छ वा म वाट्सएपमा फेसबुक लिङ्क पनि छ, त्यो वा टिकटक लिङ्क पनि छ, त्यसमा पनि एसएमएस गर्न सक्नुहुन्छ। तपाईँको प्रब्लममा म सजेसन दिन सक्छु वा अर्को भिडियो पनि ल्याउन सक्छु। अहिले चाहिँ डिमेट तथा मेरो सेयरलाई एक्सपायर हुन दिनु। एक्सपायर भइसकेपछि तपाईँ जब आइपिओहरू भर्नुहुन्छ, भर्नको लागि ओपन गर्नुहुन्छ, ओपन गर्दाखेरि त्यो के भन्छ भने कि पहिला रिन्यू गर्नु, त्यसपछि मात्र ओपन हुन्छ। र त्यो एउटा लिङ्क आउँछ, त्यही लिङ्कमा क्लिक गर्नु। त्यो लिङ्कमा क्लिक गर्दाखेरि ई सेवा, कनेक्ट आइपिएस, प्रभु ब्याङ्क, ब्याङ्कहरूको लिङ्क आउँछ। त्यसमा जुन ब्याङ्कमा आफ्नो एकाउन्ट छ वा ई सेवामा एकाउन्ट छ त्यसमा क्लिक गर्नु। र क्लिक गरिसकेपछि तपाईँलाई अप्सन आउँछ, 1 इयरको रिन्यू गर्नुहुन्छ कि 2 इयरको रिन्यू गर्नुहुन्छ कि 3 इयरको रिन्यू गर्नुहुन्छ। तपाईँलाई जति मन छ, जति इयरको इच्छा गर्नु छ, रिन्यू गर्नु छ, त्यो इयर थिच्नु र रिन्यू गरिदिनु भइहाल्छ। यसरी रिन्यू गर्नु चाहिँ सबभन्दा सजिलो तरिका हो र यो चाहिँ अरूजनाले सिकाउँदैन। र यसरी नै रिन्यू गर्नु होला। र यस्तै जानकारीमूलक भिडियोको लागि यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला।